माया सय सय।
केराबारीको घुँगी पनि टप हिरो हो कि हिरोनी रहेछ यहाँ चाहिँ होइन। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। म माया गुरुङ, सो हजुरहरूको चेली र हाम्रो देश विदेशमा बस्नुभएको सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, आज चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु गाडीमा, किनभने हामी जाँदैछौँ धरान। धरान चाहिँ नि साथीहरू हाम्रो अब इष्टमित्र कति आफन्तहरू हुनुहुन्छ नि त, उहाँहरूलाई सबैलाई कार्ड बाँड्न जाँदैछु साथीहरू है। त्यही भएर घरमा चाहिँ अब अलिकति के अरे भ्लग स्टार्ट गर्न पाइनँ साथीहरू। म पनि अलिक ढिलो ढिलो उठेँ अनि मुखसुख धोएँ ओरे, यसो मेकअपको नाममा अब यसो लिपस्टिक दल्यो अरे अनि कुदेँ त्यहाँपछि साथीहरू। अनि अहिले चाहिँ हामी जङ्गलमा छौँ अनि हाम्रो साथमा चाहिँ अनुपजी हुनुहुन्छ। अनुपजी, आमा हुनुहुन्छ,
हेलो, नमस्ते।
नमस्ते।
अनि दाजु हुनुहुन्छ हाम्रो सदाबर दाजु, welcome छ है हजुरलाई पनि। अनि दाजुकोमा चाहिँ हामी एकदम सेफ्टी लाग्छ क्या मलाई, एकदम ड्राइभरहरू मजाले कुदाउनुहुन्छ बिस्तारै आनन्दले, अनि त्यही भएर मलाई चाहिँ डर लाग्दैन है साथीहरू। ऊ कुदाउनु त अनुपले पनि कुदाउँछ कि साथीहरू, तर ऊ भिडियो गेम मात्रै क्या, गाडी त आउँदैन बिचरालाई।
किन आउँदैन, मैले कुदाएको त।
अनि साथीहरू अब अहिले चाहिँ हामी जाँदैछौँ धरान। सो धरानको बाटो चाहिँ हाम्रो आधी मात्रै बनिएको छ यहाँ चाहिँ, किन हो है।
त्यति चाहिँ राखिदिएको अरे क्या, कसले बनाउने बनाउने।
अनि यो चाहिँ हाम्रो यतिको चाहिँ बाटो अफरोड छ। जस्तो अब हामीलाई चाहिँ त्यस्तो केही टेन्सन हुँदैन, यस्तो डेलिभरी केसहरूलाई चाहिँ, बिमारीहरूलाई चाहिँ होइन दाजु, बिमारीहरूलाई चाहिँ गाह्रो हुन्छ। अनि यस्तो डेलिभरी केसहरूलाई चाहिँ गाह्रो हुन्छ। म कति धरान एक वर्ष आएन नि बाबा,
छोरीलाई चाहिँ
एक वर्ष आएन। अहिले अनाया भइसकेपछि मात्रै हामी आउन थालेको हो। त्यही पनि अनायाको फर्स्ट टाइम भनेको दसैँको होला होइन बाबा?
दसैँमा आएको फर्स्ट टाइम।
दसैँमा आएको त्यहाँनिर हो, किनभने यो बाटो त अहिले चाहिँ बनाएको हो अलिकति राम्रो होइन, तपाईँको अलिकति होइन त 100मा 80% 90% नै राम्रो होइन दाजु, पहिलाको हेरेर त। अनि त्यहाँपछि त अनि अहिले चाहिँ अब जस्ट अब पिच आयो, अब चाहिँ त्यति सजिलो के अरे अप्ठ्यारो छैन बाटो। हाम्रो धरानको बाटो पनि एकदमै राम्रो छ, जङ्गलले गर्दाखेरि क्या साथीहरू एकदमै राम्रो छ। ल तपाईँहरू पनि इन्जोय गर्नु जङ्गलको बाटो एकछिन है। अहिले चाहिँ यहाँ चाहिँ अब धुलो उड्यो नि त, धुलो पुरा उठ्यो। अस्ति साथीहरू यहीँ आएको थियो हात्ती। अब जङ्गलको बाटोमा है कतिखेर हात्ती निस्किन्छ थाहा नै हुँदैन। यसो एक दुईवटा निस्के त साथीहरूलाई देखाइदिन्थ्यो भनेको,
ए त्यो पो ए
चितुवा चितुवाहरू होइन, यसो यसो देखाइदिन्थ्यो साथीहरू। यहाँ त हाम्रो त पिङ पनि पाउँछ यहाँ, यी पिङ
चाहियो भने आउनुहोस् है होइन, प्रमोसन पनि गर्नुहोस् तपाईँहरूले।
पिङहरू छ यहाँ। अब मैले चाहिँ साथीहरू हजुरहरूलाई हात्तीहरू होइन, अनि त्यहाँपछि चितुवाहरू अब के के हुन्छ नि जङ्गलमा पाउने जीवजन्तुहरू सबै देखाऊँ भनेको, तर आज सबै उनीहरू आज छुट्टीमा छ साथीहरू, केही छैन यहाँ।
अझै पाइँदैन बोला त कहाँ हात्ती पो छ, चितुवाहरू कहाँ जोडी हुन्छ?
यहाँ त हुँदैन नि,
हुँदैन चितुवा, यस्तो अब बिरालो ठाउँ त्यो पाहाडतिर पो हुन्छ त।
यहाँ हरिण हुन्छ नि दाजु, हरिण त छ नि, हरिण छ।
हरिण छ,
अन्त हात्ती त जहिले पनि निस्किरहेको छ होइन, बाँदर त कति हुन्छ यहाँ त।
बाँदर छ होला।
बाँदर त ठाउँै बाँदरको।
अन्त अरू के पाउँछ यहाँ? अरू पाउँछ तर बाघ चाहिँ छैन, बाघ र चितुवाहरू चाहिँ छैन।
हात्ती पाउँछ, बाँदर पाउँछ होइन,
मयुर पाउँछ,
मयुर पाउँछ।
मयुर छ,
मयुर त कति छ कति छ पुरा, बँदेल छ,
बँदेल पाउँछ।
बँदेलहरू पाउँछ,
स्याल।
स्यालहरू त अब कति देखिरहेको हुन्छ। पहिला पहिला हामी यहाँबाट हिँड्दाखेरि कति देखिरहेको हुन्थ्यौँ, अब अहिले चाहिँ लोप नै भयो, किनभने अब अहिले जङ्गलहरू पनि अब अलिकति बाटोले गर्दाखेरि काटकुट हुन्छ, मान्छे हिँडिरहेको हुन्छ रातभरि पनि, त्यही भएर पनि अहिले उनीहरू पनि डरले सेफ्टीले भित्र। हात्ती चाहिँ कहिलेकाहीँ के भएर निस्किन्छ हौ, हात्तीलाई चाहिँ डर लाग्दैन क्या हो जस्तो लाग्छ।
हात्ती चाहिँ फेरि एक सरो भएर हिँड्छ नि त, हिँडेको हिँड्नै गर्छ क्या त्यो खासै यिनीहरू।
अनि ल साथीहरू तपाईँले पनि इन्जोय गर्नुभयो होला हाम्रो चाहिँ हाम्रो यो के अरे इटहरीदेखिको धरानको जङ्गल चाहिँ यति राम्रो छ साथीहरू होइन।
इटहरीदेखि धरानको यात्रा।
साथी बाबा हामी एकचोटि उता गएको थियौँ नि मुस्तान, त्यो के अरे पोखराको बाटो है,
बेनी हुँदै माथि होइन,
कस्तो दामी थियो है जङ्गलको बाटो।
मलाई त्यो ठाउँ चाहिँ याद आउँछ हौ, त्यो पोखरादेखि माथिको नि हामी बेनीमा त्यो खसी काटेर खाएको
कुन पहिला साथीहरू होइन हामीले यति यति ठाउँहरू घुम्न गयौँ है, हामीले बाइकमा यति घुम्न 15 दिनसम्मको टुरमा पनि गयौँ साथीहरू, तर केही छैन क्या मेमोरी नै अब।
बाइकमा है। पोखरा, जोमसोम, मुस्ताङ,
मुस्तानहरू सबै गएको हामी, सबै गएको, सबै गएको क्या साथीहरू।
चितवन सबै। त्यतिखेर टिकटक त भर्खर सुरु हुँदै थियो।
म्युजिकली के के थियो नि बाबा, अनि भनेको जस्तो फोन पनि थिएन, फोटो पनि राम्रो आउँदैन थियो। अनि त्यहाँदेखि त्यो के अरे ब्युटी प्लसबाट फोटो खिच्दा अब छैन मान्छे, सबै कुहिरो लाग्छ सेतो। अनि त्यहाँदेखि सिनहरू पनि खिच्न पाएन। घुम्न चाहिँ कति ठाउँ घुमेको, एक ठाउँ चाहिँ थियो पोखरादेखिको माथि यता बेनी जाने बाटोमै बिच बाटोमा पानी पऱ्यो तपाईँको। त्यहाँपछि अनि त्यहाँ खसी काट्थ्यो क्या, खसी काटेर पुरा खाएको नि बाबा हामी। त्यहाँ खसी अलरेडी काट्दो रहेछ, हुस्से सिमसिम सिमसिम पानी परेर ओइरो लागेर बसेको थियौँ त्यहाँ, सबैजनाले त्यहाँ खाँदै थियो।
कस्तो मिठो सिमसिम पानी पर्छ है।
म चाहिँ अब नास्ताहरू खाएको होला भने के गरेर भरे चाहिँ अनि खसी काट्दो रहेछ क्या त्यो बाटोमा, खसी काटेर रहेछ।
यो लेदर खोजेको त तपाईँले?
अनि त्यहाँपछि अब जाडोमा हुस्से लागेकोमा होइन, त्यहाँपछि त अनि है कस्तो रुच्छ साथीहरू है।
के यो गाडी के आयो क्या त्यो होइन,
ल साथीहरू अब हेर्नु त्यहाँ अब बाइकमा हिँड्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ हुस्से लागेको हेर्नु त। आमामा हुस्से चाहिँ यो चाहिँ अब उयो है धुलो एकदमै।
ब्रस गरेको त्यो आयो क्या।
ल यो धुलो चाहिँ
यो चाहिँ हाम्रो धरान र इटहरीको बिचको कुहिरो।
कुहिरो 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 धुलो
यति बाटो चाहिँ फेरि राखिदिएको छ है फेरि।
के भएको है यो चाहिँ दाजु यस्तो भयो नि, यो यस्तो हुन्छ होइन यो
गिलो भन्दा अर्को सुक्खा राम्रो होइन माया।
गिलो यसरी भित्र खाँदेको हुन्छ नि।
अहिले हामी कहाँ छौँ? कहाँ छौँ अहिले हामी?
खै हामी चपेर खाँदैछौँ,
कुन ठाउँ?
हामी केराबारी।
हामी चाहिँ धरानमा सबैलाई कार्ड बाँडेर आइसक्यौँ।
साथीहरू यहाँको चटपटे बब्बाल रहेछ, खानु न तपाईँ,
म चप्पल खान।
मिठो छ।
अब हामी कहाँ जाने?
झापाको जस्तो छ
होइन, आज शीतल भएर हौ,
चटपटे, झापाको जस्तो छ टेस्ट, मिठो।
मलाई त मन पर्दैन चपरे। अब हामी चाहिँ बेलबारीतिर लाग्छौँ। हामी चाहिँ धरानमा सबैतिर बाँडेर आइसक्यौँ। कस्तो मोटो दिएको 5 गतेको लागि घटौँ भनेको के के भनेर टेन्सन भयो त। माया त
भोलि डाइटिङ पर्सि डाइटिङ भन्दा भन्दा 5 दिन पनि आइसकेछ।
5 गते आइसक्यो। अनया चाहिँ भित्र, अनयाको टोपी देख्दो रहेछ।
My God यस्तो मिठो लाग्यो कि चटपटे। आमा चिया खानु हेर बाबा,
अब पर मुनि पाउँछ। ए पाउँदैन क्या।
दिन्न पैसा दिन्न।
हामी चाहिँ चिया खोज्दै खोज्दै यहाँ आइपुग्यौँ। केराबारीमा पनि चिया कस्तो पाउनु ठाउँ चाहिँ होला कि, तर नभेट्यो क्या हामीले। भोक लागेर मायालाई, त्यसपछि आमालाई चाहिँ चिया खान मन लागेको। यहाँ चिया पाउँछ कि सोध्छु ल म। माया त हेर न उसलाई चाहिँ चटपटे भएपछि भयो,
मलाई मिठो लाग्दैन थियो साथीहरू हतपत चटपटे,
भोक लागेर मिठो भएको छोडिदेऊ।
मिठो थियो होला।
को हुन्छ दोकानमा? चिया हुन्छ?
चिया हुन्छ
अँ, एक कप बनाइदिनु नि। मा तिमी खान्छौ?
अरे,
तिमी खान्छौ? 2 कप।
चिनी कम्ती,
आमा यहाँ त चिया मजाको बन्दो रहेछ।
चिनी कम्ती बाबा। हजुर कहाँको दार्जिलिङको अरे?
चिया कसरी सुन्नुभयो कि आमाले?
भाइ तपाईँ पनि।
म चटपटे कहिले खान त? तपाईँ भित्रै बस्नु। अब हामी यहाँदेखि जङ्गल क्रस गरेर खोर्सानी जान्छौँ। खोर्सानीबाट बेलबारी,
यहाँ चिया बनाउने दुध कहाँबाट आउँछ अरे बुढा?
दार्जिलिङबाट एक्सपोर्ट इम्पोर्ट भएर यहाँ आउँछ। तर दुध फाट्यो भने चाहिँ त्यो माइन्ड नआउने।
एउटा पानी माग्छु,
म्या पिरो भयो भएन?
पानी ल्याउँदैन एउटा भन्छु।
पिरो भयो भएन?
के भयो?
भएन। यहाँ खोर्सानी चाहिँ यहाँ म्युनिसिपालिटी
अब बसेर कुकुर खानु
एउटा पानी दिनुहोस् त,
कुकुर पस्न ल्याइदिनु त यसलाई।
चिसो पानी।
खानु
पानी छैन अरे, फिल्टरको हुन्छ? मिनरल वाटर छैन,
मिनरल राम्रो भएको छ ला हो, खुला पानी दिनु न।
छैन मिनरल वाटर। अँ यहाँ छ, यहाँ छ, यहाँ छ मिनरल वाटर।
यहाँ घरबाट ल्याएको पानी छ,
यहाँ आज त यो आज समय राम्रो छ हौ, चिसो चिसो मौसम छ, हिँड्दा पनि सजिलो आनन्द।
मोमो हेर्नु न यहाँ चिया, बाफ्रे कप पनि कत्रो कपमा छ चिया पनि।
यति हुन्छ नि फेरि।
टेस्ट चाहिँ कस्तो छ है तर।
दार्जिलिङबाट आएको बाख्राको दुध।
चियासँग खाने केही छैन
दार्जिलिङबाट आएको बाख्राको दुध अरे, हेर्नु त के भन्दै हुनुहुन्छ अरू साथीहरू। चटपटे त मुखमै झुन्ड्यो, मुखमै झुन्ड्यो क्या। यहाँ हेर्नु न गाउँघरको कस्तो दामी फुलबारी हेर्नु न, फुलबारी हेर्नु त्यो घन्टी फुलहरू। केराबारी आएको पनि योसँग त नि
बहिनी, पाउरोटीहरू केही छैन।
तिनचोटि भइसक्यो हौ साथी, तिनचोटि भइसक्यो केराबारी आएको पनि तिनचोटि भइसक्यो योसँग।
तिनचोटि भयो अनाया।
भोक लाग्यो भने पाउरोटी यो ब्रेड होला त।
एउटा टप हिरो हो कि हिरोनी रहेछ यहाँ चाहिँ होइन, यो केराबारीमा चाहिँ।
को गएर ल्याउनु?
यहाँ म देखाउँछु ल हजुरहरूलाई, आउँदैछ।
उहाँनिर एउटा बिस्कुट लिनु पठाएको
माया हेर तिम्रो नानीले के गर्यो मलाई।
चेन्ज पैसा छ नि दाजु यहाँ?
माया
सबै नि।
दारी
भएको बाउको त्यही त हो नि एउटा दार।
आन्टी ब्रेड ल्याइदिनु,
अब
होइन, सानो एउटा पाउरोटी ल्याइदिनु।
पाउरोटी।
ए उयो हेर्नु न, ला गयो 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 टक्कसँगले त्यहाँ हेर्नु है।
के खाउँ भयो चिया?
अरे
आमा देख्नुभयो के हो? अनायाले चाहिँ हेर्नु त्यहाँ बाबाको दारी, दारी छुक्को चुई छुक्को चुई छुक्को चुई तानेको ताने गर्छ उसलाई दारी पुरा।
केराबारी कस्तो भनेर थाहा छैन।
ए
केराबारी फर्स्ट हो तपाईँको?
फर्स्ट हो
तपाईँलाई केराबारीमा आएर के चाहिँ कस्तो अनुभव भइरहेछ?
केराबारीमा आएर पहाड पहाड जस्तो लाग्यो।
पहाड पहाड जस्तो लाग्यो? अनि अरू के जस्तो महसुस भइरहेछ चिया हातमा खाँदाखेरि यसो
जाडो महिना लाग्न आँट्यो अनि कस्तो हुन्छ अब?
कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ, मजा आयो।
मजा आयो है?
हो,
बल्ल चिया खानु पाएपछि चाहिँ ढुक्क भयो होला। चिया खाने बानी छ नि त तपाईँलाई।
चिया खाने बानी भएर नि आमा म उहाँबाट खोज्दै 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 आएको।
अनि तपाईँलाई केराबारीको मौसम कस्तो लाग्यो?
एकदम राम्रो छ,
हो, एकदम राम्रो छ।
एकदम राम्रो छ।
केराबारीमा
ढिलो हुन्छ हौ आज, फेरि बेलुका हुन्छ।
तपाईँलाई केराबारीमा के के होस् जस्तो लागिरहेछ?
भयो। यो खोर्सानी हेर्दा इलाम इलाम जस्तो देख्यो।
तर यो केराबारीमा हुनुहुन्छ तपाईँ
भोजपुर
भोजपुरको? केराबारीमा के चाहिँ कमी देख्नुभयो तपाईँले?
भयो न बुढा,
भन्नु, केराबारीमा के कमी देख्नुभयो तपाईँले? एक शब्द मात्रै बोल्नु
के कमी हो? के न के राम्रो छ, बाटोहरू राम्रो रहेछ, चिया पनि मिठो, मौसम पनि राम्रो।
है। ल धन्यवाद यति भनिदिनु भएकोमा। अनि साथीहरू हामीले चाहिँ होइन घुङ्गी
आन्टी तल्लो रहेनछ कि त्यो धनकुटेको ल्याइदिनु कि पाउरोटी ल्याइदिनु?
पाउरोटी ल्याइदिनु एउटा पाउरोटी।
आमालाई चाहिँ केटाकेटीहरू जस्तो के खानु मन लाग्छ।
ब्रेड मात्रै।
हामीले चाहिँ यहाँ अनि उयो अर्डर गरेका छौँ घुङ्गी।
ए जे भन्यो ल्याइदिनु।
घुङ्गी टेस्ट गर्छु अनि तपाईँहरूलाई भन्छु ल कस्तो छ भनेर। साथीहरू यो चाहिँ हाम्रो केराबारीको घुङ्गी पनि यहाँ पाउँदो रहेछ। हामीले चाहिँ चिया खान बसेका थियौँ, घुङ्गीको बास्ना आयो, त्यही भएर हामीले चाहिँ घुङ्गी ट्राई गर्न खोज्दैछौँ। ल दिजु यता बाहिर ल्याइदिनुहोस्, हामी बाहिर खान्छौँ। अब हामी चाहिँ दाइ घुङ्गी त हेर्दा खाउँ खाउँ जस्तो छ त, टक्कसँगले बसेर खानु त। आमालाई चाहिँ के खानु मन लागेको होला हेर्नु न त्यहाँ
चियासँग के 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 खानु लाग्छ?
ब्रेड केटाकेटी जस्तो। दाइ बाहिर खामौ, मेरो चिया नै सिद्धेको छैन।
कागजहरू हाल्दैन, बुवालाई पनि खान्छ त।
चिया ज्वाइँ चाहिँ काँचो कुचो खाँदैन, घरमा सुँगुरको मासु खाने अरे। हाम्रो घुङ्गे चाहिँ आइपुग्यो साथीहरू।
कस्तो मजाको रस सुप लोकल कुखुराको सुप जस्तो बास्ना आयो।
लोकल लोकल कुखुराको सुप जस्तो बास्ना आयो। ल साथीहरू, त्यो बास्ना आइरहेछ, म चाहिँ टेस्ट गर्छु ल म कस्तो छ।
सुप पनि त्यस्तै
कस्तो दामी हुन्छ कि, म त मिठो लाग्छ, सुरुमा घिन लाग्थ्यो कि देखाएर।
साथीहरू एक्साइटेड छु खानालाई।
राम्रो हो नि
खानु राम्रो हो।
सस्तो आउँछ होइन।
भालो बाचे भालो भालो भनेको चाहिँ साथीहरू राम्रो।
अब नरु होला।
तँलाई पनि भोक लाग्यो है।
साथीहरू मिठो रहेछ हौ। दाइ कस्तो लाग्यो? दामी छ है, लोकलको सुप जस्तो है
हजुर
साथीहरू।
हजुर हजुर भन्नुहोस् न,
मलाई त अझ एउटा चिया बनाइदिनु न।
के भन्दै हुनुहुन्छ?
ए भयो भयो, यहाँ
हजुर हजुर
परोठमा त चिया हो र।
हजुर हजुर।
साथीहरू
ए होइन, उहाँले सिक्युरिटी मात्रै कुरा गर्नुभयो मसँग। एकचोटि म हेर्छु ल, फेरि कन्फर्म गर्छु ल। ए हुन्छ त्यसो भए। म एकछिन म नानीसँग छु कि, म हेरिदिइहालेँ ल, कल गर्छु नि।
बब्बाल साथीहरू बब्बाल।
कसो आउँदैछ?
अब दाइकोतिर जाउँ। मैले चाहिँ साथीहरू यति खाएँ।
केराबारीको दाजुभाइ ग्यारेज हामीलाई अलिक भाइरल गरिदिनु।
ए ल, मिठो चिज बनाउनु त्यसै आउँछ भाइरल। ल दाजु एक शब्द जाओस् घुँगेको बारेमा।
घुङ्गे एकदम मिठो छ, लोकल घुङ्गे रहेछ। यो लोकल कुखुरा जस्तै बास्ना छ, मिठो छ।
लोकल कुखुरा जस्तै बास्ना।
मैले पनि खाएँ मजाले दाजु।
यो के ग्यारेज अरे दाजु?
तान्नु त एकचोटि स्वाट्टै। सुप एकदम मिठो नि दाजु, एकदमै मिठो।
हजुर, एकदम मिठो सुप छ।
ल thank you so much. ल यता आउनु दिदी, तपाईँलाई पनि welcome छ मेरो भ्लगमा, भनिदिनुहोस् यति।
हुन्छ, धन्यवाद, तपाईँहरू आएर खाइदिनु भयो घुँगी, सधैँ आइदिनु होला यसै गरी।
हस्, अब हामीलाई थाहा थिएन होइन, केराबारी आएको चाहिँ 3 चोटि भयो हामी, तर यहाँ घुङ्गी पाउँछ भनेर थाहा थिएन।
हजुर
जस चिया पनि मिठो, घुङ्गी पनि मिठो।
हुन्छ, फेरि पनि आउनु होला, म मिठो बनाएर दिने कोसिस गर्छु अझै पनि।
सो हजुर हजुर हजुर, हुन्छ हुन्छ। हजुरहरू पनि केराबारी फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने चाहिँ चोक चाहिँ त्यहाँ अगाडि, चोकदेखिको यता तल झर्ने बाटोकै नेरी चाहिँ यहाँ ग्यारेज रहेछ है साथीहरू, ग्यारेज रहेछ। अन्त ग्यारेजकै नेरी यति मिठो, यति मिठो, हामीलाई चाहिँ यति धेरै मिठो लाग्यो। सो त्यही भएर हजुरहरू नयाँ कोही हुनुहुन्छ र घुम्न आउँदै हुनुहुन्छ र हजुरहरूको फेभरेट हो भने चाहिँ, अब कसै कसैलाई त मन पर्दैन अब होइन, मन पर्नेहरूलाई चाहिँ एकदम फर्स्ट क्लास। हामी चाहिँ आइसक्यौँ घर।
आम्मामामा।
के को नाच्नु हाल्नु
साँच्ची आज तपाईँ र मेरो छ नि डान्स स्टेप।
आज चाहिँ होइन साथीहरू, यस्तो क्या अब के अरे म यहाँ चाहिँ प्रोग्राम हुँदैछ होइन, अब आम्मामा कान्छी हेर्नु, कान्छीको होर्डिङ।
आम्मा, हुटिङ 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 हुटिङ।
अनि अब आज चाहिँ ज्वाइँ र ऊ के अरे सासूको डान्स हुन्छ, डान्स हुँदैन रिहर्सल हुन्छ।
डान्स होइन, रिहर्सल, रिहर्सल चल्दैछ।
अनि त्यहाँपछि रिहर्सल के अरे यो प्र्याक्टिस गर्दैछ नि त। अनि त्यहाँपछि अनि म चाहिँ भर्खर आएको साथीहरू होइन, केही नगरे पनि नि, केही नगरे पनि जिउ यति दुख्छ, यति दुख्छ उयो क्या।
बोलाएछ। कस्तो। अनि हामीले रोटी नै पकायौँ अनि यहाँदेखि धरान
के विधि मन परेको हौ मलाई, के विधि मन परेको त्यो बाटो के अरे केराबारीको
केराबारीको
कस्तो राम्रो छ नि त,
कति मन परेको। अब त झन् मलाई घुङ्गी त्यहाँको त
उयो जस्तो लाग्यो पहाडी
भयो।
यस्तो मिठो, त्यहाँको यति धेरै मिठो नि त्यहाँको घुङ्गी, कसम।
भनेको यति धेरै मिठो लागेको मलाई,
उयो हौ, लोकल कुखुराको सुप जस्तै है बास्ना।
यति धेरै मिठो क्या होइन।
अब मैले त खाइनँ बास्ना
खास त प्रायः जस्तो त मान्छेले उयो चौधरीहरूले बनाउँछ नि त, तर नेपालीले बनाएको पनि टेस्ट फर्स्टमा लाइफमा फर्स्टचोटि मैले खाएको, तर दामी थियो क्या।
दामी थियो।
तर हेर्दा चाहिँ झुप्रे जस्तो कस्तो राम्रो क्या।
त्यस्तोमा त लोकलमा त पाउँछ त, राम्रो ठाउँमा भन्दा लोकलमै पाउँछ नि बाबा।
चिया पनि साह्रै मिठो थियो है।
चिया पनि बाक्लो धेरै है, कस्तो मजा आयो मलाई चाहिँ एकदम क्या साथीहरू। अब कस्तो भने हामी धरान जानुपर्ने थियो, मेरो बडा आमाहरू बडा बाबाहरू हुनुहुन्छ धरानमा, अनि त्यहाँपछि नि फेरि बेलबारी छ क्या साथीहरू। अनि इटरी आउनुको साथै फेरि मलाई चाहिँ उतै सजिलो लाग्छ क्या। अनि अस्ति दसैँमा गएदेखिको त्यो बाटो मलाई यति धेरै मनपर्छ, यति धेरै मनपर्छ। सन्न न न न न
अनया एकछिन न, मम्मी बोल्दैछ। ल भन, कि तिमी बोल कि मम्मी बोल्छ?
लु तिमी बोल कि म बोल्छु?
हो र भन्ने छानीले
ल जाउँ, अब हामी सब्जीहरू बनाउने छौँ।
हामीले अनि जङ्गलमा नि होइन उयोलाई खेदाइरहेको देखेको, के अरे आमा, स्यालले उयोलाई के अरे
स्यालले गाईको बाछालाई
गाईलाई सानो बाछालाई
गाईलाई पुरा सानो बाछालाई होइन गुट्टु टुटु टुटु खेदाइरहेको थियो, खिच्नै पाएन।
खिच्नै पाएन नि, प्रमिस गर्नु।
हाम्रो गाडीको त्यो उयो हाम्रो गाडीको लाइटले गर्दा नि अनि त्यो भित्र जङ्गलतिर पस्यो क्या। न त्यसलाई लखट्दा यसो पछाडि खुट्टा तान्दा
त्यसलाई भेटिसकेको थियो बाछीले, बाछीलाई भेटिसकेको थियो, बाछीलाई खाइदियो, टोक्थ्यो नि, हामी घाइते बनाउँछ उसो होइन,
है।
लडाउँछ नि।
लडाएर लगिहाल्छ नि यस्तो हात
ल साथीहरू, अब फाइनल्ली हाम्रो अनयाको पाक्ने नजिक नजिक आउँदैछ।
नजिक नजिक आउँदैछ, मुटु ढुक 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 हुँदैछ मलाई चाहिँ।
हामी पनि पुरै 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 म्यानेज गर्दैछौँ यताउति, भ्याइ नभ्याइ।
किनभने अब ल काम चाहिँ अब मलाई के दिएको छ, सबैभन्दा ठुलो काम भनेको मेरो यो 84 व्यञ्जन। अब ला म त पागल हुन आँटिसक्यो।
84 व्यञ्जन,
अब त्यसमा के के पर्छ अब
त्यसमा के के पर्छ यसमा? युट्युबमा हेर आइज छोरी, युट्युबमा 84 व्यञ्जन।
सब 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 हेर कालु, युट्युबमा सबै हेर अनि लेखेर देऊ मलाई, युट्युबमा हेर होइन, अन्त यसो सट्ट मलाई लेखेर देऊ होइन। अनि म त्यो ए कालीले त मलाई बोल्न दिएन सानीले।
त्यो खडा छ बाहिर।
हाम्रो चाहिँ खानाहरू भइसक्यो, खानाहरू भइसकेर चाहिँ अब यहाँ हाम्रो प्र्याक्टिस हुँदैछ साथीहरू होइन डान्सको।
मेरो माया सय, कस्तो तिम्रो माया 99, मेरो माया 100।
अब यहाँ हेर्न सक्नुहुन्छ के अरे के अरे के अरे के अरे के अरे के अरे भन न भन न, एकछिन देखाउँ न अलिअलि।
तिम्रो त लगाउनु क्यामेरा कहाँ लाग्यो? हात तिम्रो माया 99, मेरो माया 100। अलिक भएन स्टेप।
अलिक एक्टिभ भएन नि त हौ यो त, अनि अलिकति जोसमा भन्नु न आमा जाउँ।
माया 99, मेरो माया 100 100।
ओ स्टेप चाहिँ राम्रो, ज्वाइँले स्टेप चाहिँ राम्रो निकालेको त।
पास्नीको बेला नाच्यो नि ल। अनि अलिकति तपाईँले अट्रायो भयो भने भुँडी पनि घट्ने होइन। अब सिरियस गर्नु, सिरियस हुने आज जस्तो। तिम्रो माया 99, मेरो माया 100।
गीत चाहिँ यही
कुन चाहिँ गानै हो त्यो त?
तपाईँलाई मनपर्ने गीत भन्नु न, त्यो त नाच्नै पर्छ।
गाना एउटा राम्रो हिन्दी गीतमा चाहिँ डान्स गर्नुपर्छ। हिन्दी गीत नेपाली गीत दुइटै। तपाईँलाई कुन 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 तपाईँलाई कुन भन्नु त, तपाईँलाई मनपर्ने गीत कुन हुन्छ?
हिन्दी गीत कुन छ सिम्पल सिम्पल कान्छीको।
हो राम्रो हुन्छ।
गाउँ त
ल त्यो स्टेप कसरी गर्ने स्टेप चाहिँ
1 2 3। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
एकछिन सिम्पल 1 2 3 go 4। ल होइन, मिल्दैन त, पछि पछि मिल्दैन नि त होइन।
कसरी अरे भन त।
फेरि गीत गीत ल म चाहिँ
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
5 7 8 8 8। ल त्यो भन्दै गर्नु जाऊ।
1 2 3 go.
1 2 3 4 5 6 7 8।
Simple simple कान्छीको डिम्पल पर्ने गाला। अब अनुपलाई पो आउँदो रहेछ त। हो भयो, साँच्चीकै भयो।
1 2 भन्नु अस्ति बुझ्नु।
1 2 3 go. Simple simple कान्छीको डिम्पल पर्ने गाला।
1 2 3 4 5 6 7 8।
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
यसो भएन भएन, के यसो गरेको यसो
मन पर्यो भने यसो भन्नु परेन।
अन्त
होइन, मन पर्यो होइन भन्दाखेरि 1 2 पर्यो मन त्यो म चाहिँ मन पर्यो त, मन पर्यो मन पर्यो मन पर्यो भन्दा ल त्यो 1 2 गो।
मन पर्यो मन पर्यो। तपाईँलाई आमालाई भन्दा तपाईँ पहिला यो प्र्याक्टिस गर्नु, आमाले हेर्छ अनि त्यो गर्नु।
ल गीत
तपाईँको फेभरेट गीत पहिलाको अच्छा लेकिन गर त
त्यो गीत त हुने कुरा गरौँ न, जुन गीतमा नाच्थ्यो त्यो हामी त्यो गीत गरौँ न।
राम्रो हुन्छ हौ, युनिक हुन्छ बाबा। ल भन न त, भन ल कुनमा चाहिँ त्यो तिम्रो माया 99 भन्ने होइन
छिटो।
गीत
तिम्रो माया 99
कस्तो अरे 99 99को हात हेर्नु त।
9 कस्तो।
गर न फेरि। ल, गर, ल, गर, गर, ल।
तिमी आफै
ल, ल, तपाईँ मेरो कसम, ल, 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 ल।
तिम्रो माया 99, मेरो माया 100।
त्यसो नाच कोही।
अनि स्टेप भनेको मेरो आफ्नो स्टेप हो नि त। को के को यस्तो यस्तो हुन्छ, को के को कोक्रोच हुन्छ, मेरो स्टेप औँलाको स्टेप हुन्छ, आफ्नो आफ्नो स्टेप हुन्छ नि।
गर न, नजिस्किकन।
त्यो त हामी सिक्छौँ।
के हो, म त यसो सिकाएको अलिकति, सबै फुल भिडियो त अब पास्नीमा हुन्छ कि, तर पनि एउटा एउटा स्टेप त हुन्छ नि।
तिम्रो माया 99 भने यस्तो।
मलाई आउँदैन यसो गर्न चाहिँ।
कसरी आउँछ त यो आमाले, कसरी नाच्छ यस्तो गीतमा त? छिटो।
नाइन भयो, नाइन।
हो, अब चाहिँ भयो, अब चाहिँ दुईजना चाहिँदो रहेछ आमा। किनभने यस्तो नौ नौ चाहियो नि त। नौ नौ गर्नु त यसो ज्वाइँले गर्नु। उतापट्टि हात। उता, यो।
उनी घुमाउनु।
नौ। नौ।
अर्को, अर्को।
उता गर्नु। हजुर। ओ, यसो मात्रै गर्नु अनि यसो गर्नु न। ल। तिम्रो माया।
ल,
सिकाउने डान्सरले मलाई ठुलो सिकाउनु।
होइन, आमा छिटो। यसो गर्नु, यसो गर्नु।
कसो गर्नु अरे?
यसो गर्नु।
गीत त गर न बाबा तपाईँ आफै।
1, 2, 3। तिम्रो माया 99। भएन आमा, छ्या, यो आमा त नाच्दैन छ।
तपाईँ यस्तो मात्रै गर्नु अरे, यसो मात्रै गर्नु अरे।
तपाईँ यतिकै बसेको, म आफै मिलाइदिन्छु। यति बस्नु। अर्को।
अर्को हात।
त्यो नाइन हो, होइन नि त, यता।
अर्को हात, अर्को हात।
नाइन भयो, नाइन देखियो?
देखिरहेछ। नाइन।
तिम्रो माया 99।
अर्को हात गरिहाल्नु न, यस्तो चाहिँ, यस्तो गरिहाल्नु न, यस्तो हात गरेर।
मेरो माया 100।
ए, 100 भयो नि त, 0 0 1।
गरेन, गरेन, गरेन। छिटो गरेन। यो नाइन हो कि हात्तीको सुँड हो?
कसो अरे?
तिम्रो माया 99, मेरो माया 100। तिमी फुल आमा, तिमी फुल आमा, फेरि भन्नु। ल, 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 तिमी फुल भए म बगैँचा हुन्छु, ल। ल, फेरि भन्नु, नाइन, नाइन, नाइन। तिम्रो माया 99, म 100 भनेपछि 99। आमा त। किन? नाइन, लास्ट पछि म सिकाउँदैन फेरि, मलाई सिकाएन भने फेरि नाच्दा फेरि त्यहाँ।
अब लास्ट ल।
तिम्रो माया 99, मेरो माया 100, तिमी फुल जस्ती।
ल, तपाईँहरू प्र्याक्टिस गर्नु। साथीहरू, उहाँहरू प्र्याक्टिस गर्दैछ होइन, हामी चाहिँ एकछिन अब आयुष्मा र मेरो पनि छ, आयुष्मा र मेरो पनि छ डान्स। कस्तो दामी गरिसक्यो बाबा र आमाहरूले उयो प्र्याक्टिस गर्दै हुनुहुन्छ। अनि त्यहाँपछि अब तिम्रो र मेरो। अब साथीहरू, हामी चाहिँ प्र्याक्टिस गर्छौँ होइन। सो आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला र नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। र हाम्रो गुरुङ फ्यामिलीलाई धेरै माया र धेरै सपोर्ट दिनुभएकोमा हाम्रो युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। Okay, bye bye.